नमस्कार साथीहरू, तपाईले सामाजिक सञ्जाल धेरै चलाउनुहुन्छ भने ट्विटर अर्थात् एक्सको बारेमा त जान्नुभएकै छ होला। यो प्लेटफर्मको नाम अगाडि ट्विटर थियो, यस्तो लोगो थियो भने अहिले यो प्लेटफर्मको नाम चेन्ज गरेर एक्स र यस्तो लोगो रहेको छ, जहाँ विश्वभरका चर्चित ठुल्ठुला व्यक्तिहरूले आफ्नो एकाउन्ट बनाएका छन्। सो तपाईँ पनि आफ्नो ट्विटरमा एकाउन्ट बनाउनुहुन्छ, एक्समा आफ्नो एकाउन्ट बनाउनुहुन्छ भने त्यहाँबाट तपाईँ ठुल्ठुला न्युजहरू पनि पढ्न सक्नुहुन्छ, देश विदेशका न्युजहरू पनि पढ्न सक्नुहुन्छ र विश्वभरमा रहेका चर्चित व्यक्तिहरूले आफ्नो ट्विटर मार्फत के ट्विट गरिरहेका छन् त्यो पनि पढ्न सक्नुहुन्छ र तपाईँ आफ्नो एकाउन्ट मार्फत ट्विट पनि गर्न सक्नुहुन्छ र कुनै चर्चित व्यक्तिलाई मेन्सन गरेर पनि ट्विट गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाईँ आफ्नो मोबाइलमा ट्विटर अर्थात् एक्स एकाउन्ट बनाउन चाहनुहुन्छ तर तपाईँलाई तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। र साथीहरू, अब तपाईँले आफ्नो मोबाइलमा ट्विटर अर्थात् एक्सको एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ म मोबाइल स्क्रिनमा गएर सिकाउने छु र तपाईँ आफ्नो मोबाइल स्क्रिनमा जानुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि अब तपाईँ आफ्नो प्ले स्टोरमा गएर यो एपलाई यहाँबाट इन्स्टल गर्नुहोला। यो एक्स एपलाई यहाँबाट इन्स्टल गर्नुभएको छैन भने तपाईँ यहाँबाट इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँबाट आफ्नो एक्स एकाउन्टको नाम लेख्नुहोला। एकाउन्टको नाम लेखिसकेपछि तपाईँ यो साइडमा आफ्नो एउटा इमेल आइडीको नाम लेख्नुहोला। इमेल आइडीको नाम लेखिसकेपछि तपाईँ यो डेट अफ बर्थमा क्लिक गरेर तपाईँ यहाँबाट आफ्नो जन्ममिति मिलाउनुहोला। तपाईँ यहाँबाट आफ्नो डेट अफ बर्थ लेख्नुहोला। तपाईँले यहाँबाट आफ्नो एक्स एकाउन्टको नाम, इमेल र डेट अफ बर्थ लेखिसकेपछि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला र तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अहिले भर्खरै तपाईँले राख्नुभएको इमेलमा एउटा कोड आउँछ र त्यो आएको कोडलाई तपाईँ यहाँबाट लगाउनुहोला र तपाईँले आफ्नो इमेलमा आएको कोडलाई लगाइसकेपछि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईँ यहाँबाट आफ्नो एक्स एकाउन्टको पासवर्ड बनाउनुहोला। तपाईँ यहाँबाट कम्तीमा 8 अङ्कको पासवर्ड बनाउनुहोला। तपाईँले यहाँबाट आफ्नो एक्स एकाउन्टको पासवर्ड लेखिसकेपछि तपाईँ यो साइन अपमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो अपलोडमा क्लिक गरेर आफ्नो प्रोफाइल पिक्चर पनि लगाउन सक्नुहुन्छ र अहिले म यहाँबाट लगाउन चाहन्न, त्यसैले म यो स्किप फर नाउमा क्लिक गर्छु। त्यसपछि तपाईँ यहाँबाट आफ्नो एक्स एकाउन्टको युजर नाम पाउन सक्नुहुन्छ र तपाईँलाई मन परेको छैन भने तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ, तपाईँ आफ्नो एक्स एकाउन्टको यो युजर नाम यहाँबाट राख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट आफ्नो एक्स एकाउन्टको युजर नाम राखिसकेपछि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला र यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यहाँबाट केही मानिसहरूलाई यहाँबाट फलो गर्नुहोला। फलो गरिसकेपछि तपाईँ यो यसमा क्लिक गर्नुहोला, फलोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ आफ्नो एक्स एकाउन्टलाई कुन भाषामा चलाउन चाहनुहुन्छ तपाईँ यहाँबाट एउटा भाषालाई सेलेक्ट गर्नुहोला र अहिले म यहाँबाट इङ्ग्लिस भाषालाई सेलेक्ट गर्छु। तपाईँ यहाँबाट हिन्दीमा पनि राख्न सक्नुहुन्छ र तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि फेरि तपाईँ यहाँबाट केही मानिसहरूलाई फलो गरेर यो नेक्स्टमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट मेरो ट्विटर अर्थात् एक्स एकाउन्ट क्रिएट भइसकेको छ र म तपाईँलाई मेरो प्रोफाइलमा गएर पनि देखाउँछु। र अहिले तपाईँ देख्न सक्नुहुन्छ मैले मेरो एकाउन्टमा प्रोफाइल फोटो पनि लगाएको छैन र कभर फोटो पनि लगाएको छैन। तपाईँ यस्तो तरिकाले ट्विटर अर्थात् एक्समा सजिलैसँगले आफ्नो एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।